श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अधर्मम धर्ममिति वा मन्यते तमसा वृता सर्वार्थान विपरीतांश बुद्धि सा पार्थ तामसी। हे अर्जुन, जुन तमोगुणले भरिएको बुद्धिले अधर्मलाई पनि यो धर्म हो भनेर मान्दछ र यसै गरी अन्य सम्पूर्ण पदार्थहरूलाई पनि विपरीत मान्दछ, त्यो बुद्धि तामसी हो। अघिल्लो श्लोकमा हामी जुन विषयको चर्चा गरिरहेका थियौँ त्यो विषयलाई निरन्तरता दियौँ। कार्यालयमा तपाईँ भर्ना हुनुभयो, तर काम के गर्ने भन्ने थाहा छैन। अरू कसैले पनि काम के गरे तपाईँलाई त्यो पनि थाहा छैन, कसैलाई आफ्नो काम थाहा छैन। त त्यतिखेर तपाईँलाई कुनै पनि कुराको बोध रत्ती पनि छैन, के गर्ने हो भन्ने पनि थाहा छैन, कतिखेर जाने हो भन्ने पनि थाहा छैन, लक्ष्य के हो पनि थाहा छैन भने तपाईँ के गर्नुहुन्छ? जे गरे पनि उल्टो हुन्छ। यो तमसको अवस्था हो। अब तपाईँलाई अलिअलि थाहा भयो के काम हो, तपाईँको पद के हो, कहिलेकाहीँ कसैले आएर भनिदियो वा तपाईँको मनमा कुनै कुरा आयो, अलिअलि अलिअलि स्पष्ट हुन थाल्यो। त्यो स्पष्टता रजस बुद्धि हो। र कुनै दिन तपाईँलाई सबै कुरा स्पष्ट भयो, तपाईँले के गर्ने त्यो पनि तपाईँलाई थाहा भयो, संस्थाको लक्ष्य के हो त्यो पनि थाहा भयो, तपाईँ बिहानदेखि बेलुकीसम्म गर्ने कामको प्रक्रिया पनि तपाईँलाई थाहा भयो, विधि पनि थाहा भयो भने जुन स्पष्टता आउँछ नि, जुन प्रकाश आउँछ, जुन उज्यालोपन आउँछ जीवनमा, त्यो उज्यालोपन सत्व गुणको उज्यालोपन हो, त्यो सात्विक बुद्धि हो। यदि बुद्धि उज्यालो छ भने सबै कुरो देखेको छ, एकदम छर्लङ्ग छ, बादल बिनाको आकाश जस्तो एकदम छर्लङ्ग छ, त्यो सात्विक बुद्धि हो। जहाँ अलिअलि थाहा छ अलिअलि थाहा छैन त्यो रजस बुद्धि हो। जहाँ कति पनि थाहा छैन त्यो तमस बुद्धि हो। त यो सूत्रले के भन्छ? मन्यते तमसा वृता अधर्मम धर्ममिति वा। अब तमस बुद्धिले के देख्छ भने नि उल्टो उल्टो देख्छ। यसले धर्मलाई अधर्म भन्ठान्छ, अधर्मलाई धर्म भन्ठान्छ। जस्तो हामी देख्छौँ नि कि मान्छे भित्र मनमा एउटा कुरा चलिरहेको छ, भित्र मन एकदम कहाँ कहाँ दौडिएको छ, तर पूजा गर्न बसेको छ। शरीरले त पूजा गरेको छ, हात पूजामा छन्, वा आरती उतारिरहेको छ, वा भगवानको कुनै सेवा गरिरहेको होला, भोग लगाइरहेको होला, तर मन चाहिँ कहाँ छ कहाँ छ कहाँ छ, मन थाहै छैन। यो बिल्कुल तमसको अवस्था हो। विपरीत भयो, हुनुपर्ने मन हो। मेरो मनमा परमात्माको छवि छ, परमात्माको तस्वीर छ, मनमा परमलाई मैले धारण गरेको छु भने बाहिर शरीरले जे गरे पनि फरक पर्दैन। मैले भित्र ईश्वरलाई धारण गरेको छु भने जे गरे पनि फरक पर्दैन। तर मनमा चाहिँ त्यो परमात्मा भाव छैन, त्यो ईश्वर छैन, हात खुट्टाले त्यही काम गरिरहेको छ। यो बिल्कुल विपरीत बुद्धि हो, यो तमस बुद्धि हो। त्यसै गरी हामी देख्छौँ नि जताततै हाम्रो जीवनमा उदाहरणहरू छन् कि मान्छे केही नगरिकन बस्नुलाई बिना पाप बसेको भन्ठान्छन्, आलस्यलाई महान भन्ठान्छन्, निद्रालाई महान भन्ठान्छन् र भोग नै खाऊ पिउ मोज गर, यो भोग गर, यो भोग नै महान भन्ठान्छन्। यो अवस्था तमसको हो। अब तपाईँ अधिकांश व्यक्तिहरू तमसमा बाँचिरहेको भेट्नुहुनेछ। तपाईँले मात्रै यो भोग जुन छ, यो जीवन खाऊ पिउ मोज गर, मृत्युपछि त कसले के देखेको छ र भन्ने तपाईँको मात्रै भाव होइन, सबैले त्यही भनिरहेका छन्। तपाईँले आज लोकतान्त्रिक प्रणाली अन्तर्गत ल खाऊ पिउ मोज गर, मृत्युपछि कुनै पनि लोक छैन, यसमा चाहिँ मतदान पर्छ कि पर्दैन, तपाईँले यसमा भोट गर्नुहोस्, मत गर्नुहोस् भनेर भन्यो भने 99% व्यक्तिको मत यसैमा जान्छ। अब के भयो त? तपाईँ मात्रै होइन, तपाईँको वरिपरि सबैले यही गरिरहेका छन्। त तपाईँ पुरै त्यो भिड तन्त्रले प्रभावित हुनुहुन्छ।
किनभने नि आफ्नो जीवनमा स्पष्टता छैन, यो निद्रामा केही पनि छैन, आलस्यले जीवनलाई कहीँ पनि पुर्याउँदैन। र मैले जे गर्ने हो, मैले गर्ने काम नगरेर अरू अरू केही गरिरहेको छु। म गर्नुपर्ने आनन्दतिरको, प्रेमतिरको, शान्तितिरको यात्रा हो, अर्को यात्रा गरिरहेको छु भन्ने पनि मलाई थाहा हुँदैन, मलाई बोध हुँदैन, किनभने म तमसमा छु। यसरी सबै कुरा विपरीत हुन थाल्छ र पुरै जमात त्यही प्रकारको छ। सबैले तपाईँलाई तपाईँकै जय जय भन्छन्, सबैले धन सम्पत्ति कमाउनु नै महान भन्छन्, सबैले कुनै पद पाउनु नै महान भन्छन्। तपाईँले मात्रै होइन, अरूले पनि त्यही भनिरहेका छन्, पत्र पत्रिकाले, सञ्चार माध्यमले त्यही भनिरहेका छन्, ज्ञानी भलाद्मी सज्जनहरू जसलाई हामी भन्दछौँ तिनले पनि त्यही भनिरहेका छन्। म यो भनिरहेको छैन कि उनीहरूले गलत नियतले भनिरहेका छन्। यी पत्र पत्रिकाहरू, सञ्चार माध्यमहरू, यी ज्ञानी पुरुषहरू, समाजका भलाद्मीहरू, अगुवाहरू, यी नेताहरूले पनि त्यही भनिरहेका छन्, जाऊ, दौड, कुद, केही आर्जन गर, केही कमाऊ भनिरहेका छन्। अब तपाईँले पनि त्यही गरिराख्नु भएको छ भने तपाईँभित्र सुदृढ हुनुहुन्छ कि हो, म त ठिक गरिरहेको छु, बिल्कुल ठिक गरिरहेको छु, किनभने सारा जमात त मेरै पक्षमा छ। तर सबैले गरे पनि असत्य असत्य हो, गलत गलतै हो। तामसी बुद्धिले कसले सही गरेको कसले गलत गरेको कहिल्यै पनि जान्दैन। त्यही भएर त तमोगुण भयो त। तमोगुणमा व्यक्तिको मनमा मोह व्याप्त हुन्छ। मोह भनेको के हो? अज्ञान, अमूढता। किन जन्मिए म, कहाँ पुग्ने हो, मेरो मृत्युभन्दा अगाडि मैले जीवनमा के चाहिँ आर्जन गर्ने हो, त्यो मैले बुझिनँ भने म यो भिडसँग एक हुन थाल्छु। पुरै भिडले मलाई बगाउँछ, मलाई कहिले पनि थाहा हुँदैन। अनि मलाई सबैले प्रशंसा गरिरहेका हुन्छन्, ओहो तिमीले खुब राम्रो पढ्यौ, खुब राम्रो गर्यौ, धन कमायौ, मोटर जोड्यौ, घर बनायौ, देश विदेशको यात्रा गर्यौ भनेर सबैले मलाई प्रशंसा गरिरहेका हुन्छन्। र म पनि भन्न ठान्छु कि वाह, मैले प्रशंसा नै पाइरहेको छु भने त पक्का पनि सही काम गरिरहेको होला। तर मलाई प्रशंसा गर्ने व्यक्ति पनि तमसमै छ, म पनि तमसमा छु। त हामी एकअर्काको अहङ्कारको सन्तुष्टि गरिरहेका छौँ, अहङ्कारको तुष्टि गरिरहेका छौँ हामी। न अरूले प्रगति गरेका छन्, न मैले प्रगति गरेको छु। यो अवस्था तमसको। आज जताततै तमस व्याप्त छ। कुनै समय पृथ्वीमा आउँछ जहाँ सत्व व्याप्त हुन्छ, कहिलेकाहीँ रजोगुण व्याप्त हुन्छ। जस्तो पश्चिममा रजोगुण व्याप्त छ, त्यहाँ तमस पनि छ, त्यहाँ सत्व पनि छ, नभएको होइन, तर बहुमत चाहिँ रजोगुणको छ। अब यतातिर पूर्वका देशहरूमा के छ? सारा जमात चाहिँ, सारा समाज तमसमा छ, तर आँखा चाहिँ रजसमा छन्। राजसी व्यक्तिहरू उनको आदर्श छन्। अब आफू जस्तै व्यक्ति त आदर्श हुनै सक्दैन, तामसी व्यक्ति त आदर्श हुनै सक्दैन। तामसी व्यक्तिका लागि राजसी व्यक्ति आदर्श हुन्छ, राजसी समाज आदर्श हुन्छ। त्यसकारणले हामीले हेऱ्यौँ भने पुरै समाज पश्चिमतिर, अमेरिका, युरोपतिर जान हतार गरिरहेको छ। पुरै देशै खाली हुन सक्छ, किनभने तामसीले जहिलेसुकै राजसीलाई आफ्नो गुरु मान्छ, आदर्श मान्छ। अब राजस व्यक्तिहरू जो आफ्नो रजसको शिखरमा पुगे, जीवनमा जे गर्ने हो, अहङ्कारको जे यात्रा हो, धनको, सम्पत्तिको, पदको, प्रतिष्ठाको जे यात्रा हो, त्यसको शिखरमा पुगे, उनीहरूले फेरि सात्विक व्यक्तिलाई आफ्नो गुरु बनाउन थाल्छन्। अब उनीहरू फेरि पूर्वतिर फर्किन्छन्। पूर्वका केही सन्त महात्माहरू प्रति उनीहरूको आँखा जान थाल्छ। कुनै आश्रमतिर आँखा जान्छ, कुनै योगाभ्यासतिर आँखा जान थाल्छ, कुनै भगवद्गीतातिर आँखा जान थाल्छ। तर हाम्रो आँखा अहिले भगवद्गीतातिर छैन। यदि भगवद्गीतातिर हाम्रो आँखा गयो भने पनि त्यो भगवद्गीताको कारणले होइन, ती राजसी व्यक्तिहरूले भगवद्गीता पढ्छन् रे भन्ने सुन्छौँ हामी। राजसी व्यक्तिहरू ध्यान गर्छन् रे भन्ने सुनेर ओहो तिनले पनि गर्छन् भने त ध्यान त, तिनले पनि ध्यान गर्छन् भने त पक्का पनि निश्चित रूपमा यो ध्यान त गर्न लागेको भनेर तामसी व्यक्ति पनि ध्यान गर्न थाल्छन्। पुरै समाज ध्यान गर्न थाल्छ, समाज आध्यात्मिक हुन थाल्छ। तर यो देखासिकीले हो, यो कुनै धार्मिक समाज बनेर होइन। भित्र त त्यो एकदम छटपटी छ, भित्र द्वन्द्व छ, कहिले धन कमाउँ, कहिले सम्पत्ति कमाउँ, कहिले के गरौँ भन्ने द्वन्द्व चलिरहेको छ तामसी समाजमा, तामसी व्यक्तिमा। तर आदर्श चाहिँ राजसी व्यक्ति हो। राजसी व्यक्ति चाहिँ ध्यानको पछाडि दौडेको देखिरहेका छौँ, किनभने रजसको माथिल्लो तहमा पुगेपछि सत्वका खबरहरू आउन थाल्छन्, सत्वले आकर्षित गर्छ। सत्वको आकर्षण जुन छ नि, सत्वको जुन खिचाव हुन्छ नि, त्यो किताब एकदमै महत्त्वपूर्ण हुन्छ। ती व्यक्तिलाई देखेर हामी पनि ध्यान गर्न थाल्छौँ। त्यही भएर एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, योगी हुनुहुन्छ उहाँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि अचम्म भएको हाम्रो समाजमा अलिकति जिब्रो बटारेर अङ्ग्रेजी बोल्यो भने युवाहरू पनि आकर्षित हुने, होइन भने त युवाहरूले त योग ध्यान त मेरो लागि हो भन्ने भन्ठान्दै भन्ठान्दैन। पुरै युवाहरूको आदर्श आज पश्चिम भएको छ। जसरी पनि टाउकाले टेकेर पनि पुग्न खोजेका छौँ। हामी आफ्नो मनोविज्ञान हेरौँ है त, हामी यो दौडलाई कहिलेसम्म अगाडि बढाउने? कहीँ न कहीँ त्यो दौड रोकिनुपर्छ। दौड रोकिनु के हो? मैले आफूलाई चिनौँ कि मेरो जुन बुद्धि छ, मेरो बुद्धि तामसी हो, थोरै चिन्न थालौँ, अलिकति पनि चिन्न थाल्यौँ भने हाम्रो सपना टुट्छ र जीवनमा जे गर्न म जन्मिएको हुँ त्यही गर्न थाल्छु। अब म यो देश र ऊ देश, यो काम र ऊ काम, यो मान्छे र ऊ मान्छेको पछाडि दौडेर मेरो जीवनमा जे हासिल हुनुपर्ने हो त्यो कहिले पनि हासिल हुँदैन। मैले कहिले पनि राम्रो काम गर्न सक्दिनँ। मैले गरेको कामबाट मलाई कहिले पनि सन्तुष्टि हुँदैन। त्यस कारणले त हेर्नुहोस् त, यता पूर्वका देशमा तनाव छ, तर पश्चिमका देशमा जुन तनाव छ त्यो तनावको कुनै हिसाबै छैन, कल्पनै छैन। त्यो रजस मुलुक यदि तमसमा गयो भने नि, त्यो तनावमा गयो भने भयानकै तनावमा जान्छ पुरै। अब त्यहाँ कल्पना गर्नुहोस्, केही दिन अगाडिको याद गर्नुहोस् अमेरिकाको त्यो दृश्य जहाँ चाहिँ कोही व्यक्तिको हत्या भयो, अश्वेत व्यक्तिको हत्या भयो, र त्यसपछि जुन चाहिँ एउटा जमात निस्कियो, भिड निस्कियो, आन्दोलनको नाममा लुटपाट मचियो, त्यो के हो? त्यो रजसको लुटपाट हो। त्यो भित्र यति दबाएको छ, त्यो यति तनाव दबाएको छ, त्यो दौडको क्रममा तनाव छ भन्ने पनि थाहा हुँदैन। अब त्यो तनाव मुक्त भयो, अब त्यसले के लुटपाट मचाउँछ, त्यसले मारपिट मचाउँछ, हिंसा इत्यादि बढ्न थाल्छ। जति समाज राजसी भयो उति नै दरा दरा कानुनहरू चाहिन्छन्, उति नै प्रहरी अड्डा अदालत चाहिन्छन्। त्यही भएर हामीले देख्छौँ कि पश्चिमका मुलुकहरूमा कति धेरै प्रहरी अड्डा अदालत छन्, कति कडा कानुन छन्, किनभने समाज सात्विक भएकै छैन। पृथ्वीले करिब करिब विगत 1000 वर्ष यता सात्विक समाज उत्पादन गर्न जानेकै छैन, जन्माउन जानेकै छैन। उत्पादन त नभनौँ, जन्माउन जानेकै छैन। र भगवद् गीता र सारा अध्यात्मको आँखा के हो भने जबसम्म सात्विक समाज जन्मिँदैन तबसम्म समाजमा सुव्यवस्था आउँदैन, व्यक्तिहरू शान्त हुँदैनन् र यो पृथ्वी स्वर्ग जस्तो हुँदैन। अब यो श्लोकले, 32औं श्लोकले ठिक तमसको चर्चा गर्छ र भन्छ कि हरेक कुरा विपरीत हो, त्यो विपरीत अवस्था तमसको अवस्था हो। अहिले हामीले यसो हेरौँ त, कसैलाई तपाईँले यस्तो काम गरे राम्रो हुन्छ भन्नुभयो भने उसले ठिक विपरीत गर्छ। किन? त्यो मूढतामा, त्यो मोहमा उसले देख्दै देख्दैन राम्रो के हो नराम्रो के हो, ऊ निरन्तर विपरीत गरिरहन्छ। किनभने त्यो तमस वृत्तिले सही के हो गर्न कहिले पनि प्रेरित गर्दैन, उल्टो उल्टो गर्न लगाउँछ।